त्यो चिज त झनै आयो झनै आयो, हामीलाई नै टेक्नु गरेर आयो। बच्ने दिन रहेछ तपाईँको, भगवान्ले साथ दिएछ, केही भएन।
हजुर।
कतै नभएको, संसारमै नभएको अब असिना आयो।
हजुर।
त्यो पनि मुटुले थाहा छोड्यो, त्यो नानीको पनि मुटुले थाहा छोड्यो। ल भतिज नमस्कार।
नमस्कार है अङ्कल।
ल भतिज आउनुभएको छ, अझ यो भेटघाट भयो, खुसी लाग्यो।
हजुर।
अब यहाँ यसो भलाकुसारी, पुरानी कुराहरू यसो जिन्दगीमा भएको घटनाहरू यसो अब सुन्ने चाहना गर्नुभयो भतिजले, अब यसो म भनिदिउँला भएको घटनाहरू होइन।
हजुर। हजुर। हजुर।
अब यो कुरो तपाईँको करिब करिब धेरै पुरानो भन्दाले पनि अब भयो निकै वर्ष।
हजुर।
हाम्रो सदरमुकाम ओखलढुङ्गा, जिल्ला सदरमुकाम गएर काम विशेषले गएर थिएँ।
हजुर। हजुर।
अनि जिल्ला सदरमुकामबाट फर्केर म घरतर्फ आएँ।
हजुर।
आउँदाखेरि एकजना अब नानी पनि नागरिकता बनाउनुको लागि हाम्रो गाउँको एकजना नानी लगेर गएको थिएँ म।
हजुर।
अनि त्यो नानीसँगै आयौँ।
हजुर।
जब त हामी ओखलढुङ्गाबाट आउँदाखेरि हाम्रो चाहिँ बाटोमा यान्दा भन्ने ठाउँ छ।
हजुर।
त्यो यान्दा भन्ने यान्दा पाखा भन्ने ठाउँ छ।
यान्दा पाखा। हजुर।
त्यो यान्दा पाखामा आइपुग्दाखेरि तपाईँको दिनको 2:30 बजेको छ।
हजुर। राति?
दिउँसोको।
ए।
अनि दिउँसोको 2:30 बज्दाखेरि त्यहाँ यान्दा पाखा निस्किनुभन्दा उतानिर चप्लेटी उकालो भनिन्छ। उकालो कटिसकेपछि त्यहाँ एउटा डाँडा निस्किन्छ।
हजुर।
त्यो डाँडामा चाहिँ एउटा होटल छ, चिनेको दाइको होटल थियो।
हजुर।
स्थायी होइन, अस्थायी होटल, यसो चिया पसल, बिस्कुट सिस्कुटहरू बेच्ने।
अस्थायी होटल। हजुर।
जुन पसलमा चाहिँ हामी अब खाजा खाने भनेर एकछिन त्यहाँ बस्यौँ, अरू खाजा छैन रहेछ। अनि त्यहाँ बिस्कुट खायौँ। बिस्कुट खाइसके पछाडि अनि स्याट्टै घरतर्फ प्रस्थान गऱ्यौँ।
हजुर।
यान्दा पाखा आइपुग्यौँ। जब त यान्दा पाखा आइपुग्यौँ तब त त्यहाँ गाउँ, यान्दा पाखा गाउँ पनि कट्नु, त्यहाँ चिलाउनेको पाखा छ।
हजुर। हजुर।
अनि खर भएको पाखाहरू छ।
हजुर।
ढुङ्गा मुढाहरू, ढुङ्गाहरूको पहारा भएको पाखा छ।
हजुर। माथि गाउँ, तल चाहिँ पाखा छ।
बिचमा सानो तल्लो पनि गाउँ छ, माथि पनि गाउँ छ, बिचमा त्यस्तो छ।
हजुर।
अनि जुन त्यहाँनिर आइपुग्दा तपाईँको एउटा कतै नभएको, संसारमै नभएको अब असिना आयो।
हजुर।
पानी, असिना पानी आयो। सानो बाटोमा एउटा त्यहाँ बाटो मुनिपट्टि एउटा ढुङ्गा छ।
हजुर।
बाटो माथिपट्टि चाहिँ सानो एउटा ओडार छ।
हजुर।
त्यो ओडारमा हामी ओत लाग्यौँ। जब त ओडारमा ओत लाग्नु तब त असिना थपक्कै टिप्यो भने करिब करिब जोख्यो भने होला 30 देखि 50 ग्राम लगभगको होला।
हजुर, हजुर।
असिना त्यत्रो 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 ठुलो असिना पर्यो।
ठुल्ठुलो पर्यो है? यो राति घटना?
दिउँसो हो, दिउँसो 2:30 बजे त्यहाँ आइपुगिसके पछाडि। अनि हामी जुन ओडारमा बस्यौँ बस्यौँ बस्यौँ, ओडारमा बस्दा बस्दा अहिले रहन्छ रहँदैन, अहिले रहन्छ रहँदैन, अहिले रहन्छ रहँदैन, ट्याक्कै त्यहाँ हामी 2:30 बजे आएको मान्छे त्यहाँ असिनामा हामी त्यहाँ ओडारमा बस्दा बस्दै तपाईँको 4:30 बजिसक्यो, असिना रहेन।
हजुर। हजुर।
4:30 बजे असिना रहला भन्दा त कहाँ असिना रहनु कता कता तपाईँको त्यहाँ त पछाडिपट्टिबाट पनि त्यस्तै हामी बसेको ओडारदेखि 10 मिटरदेखि 15 मिटरको हाराहारीमा पछाडिबाट तपाईँको बुतिसको मुढा, अनि त्यसपछि जराई समेत उखेलेर उँधो मुन्टे पारेर कोही उँभो उँभो टुपी बनाएर तपाईँको भोल लेदो आएर पहिरो आएर पछाडिपट्टिको बाटो पुरै लग्यो हामी आएको बाटो।
हजुर। हजुर।
अनि अगाडिपट्टिको बाटो पनि तपाईँको चिलाउने ढले, बाँस ढले, तपाईँको मुनिमाथि भएर सबै अब लड्यो, बाटो जाम भयो।
हजुर। बाटो जाम भयो,
अनि यो
झन्डै त्यो पहिरोमै पर्नु भएको छ। त्यो
अनि हामी बिचमा ओडारमा बसियो बसियो, पानी कहिले रहेन, पानी कहिले रहेन।
धन्न ओडार चाहिँ रहेछ त्यहाँ।
ओडार थियो। अनि त्यो ओडारले कारणले गर्दाखेरि अब समयले दिँदाखेरि बचिँदो रहेछ।
छाता साता केही छैन।
छाता साता टस केही नै छैन।
हजुर।
केही नै छैन तपाईँको। अनि त्यहाँ त्यसरी बच्यो। अनि बस्यौँ, पानी रहन्छ पानी रहन्छ र हिँड्नु भन्ने प्रतीक्षामा ओडारमा बस्दा बस्दा पानी कहिले रहेन। पानी नरहिसके पछाडि रातै
असिना पछि पानी,
असिना पर्यो पर्यो पर्यो, असिना पनि रहेन, पानी पनि रहेन।
4, 4:30 बजे पनि रहेन, झन् कसेर आयो। 4:30 बजी त तपाईँको झनै पहिरी मण्डल आँधीबेरी गर्यो। बतासले मुनि माथि तपाईँको रुखको टुप्पाहरू सबै मुनि माथि, बाटो मुनि बाटो माथि साटासाट भयो। रुखको टुप्पाहरू सटिए। हामी हेरेको हेरेकै सातो पुत्लो गएछ। अनि अन्तिममा तपाईँको पानी रहन्छ होला भन्दा कहाँ रातै परिसक्यो। रात पर्यो, असिना रहेन। बल्ल तपाईँको त्यहाँ 11:30 बजे, रातिको 11:30 बजे छ। राति 11:30 बजे हिँड्ने कुरा आएन, पानी बेसरी पर्यो।
त्यत्रो समय बस्नु।
त्यहाँबाट तपाईँको बिजुली चम्किन्छ, चिलिङ्ग गर्छ, बाटो देखिन्छ, आँखा सबै लगेर रित्तो, चट्याङ गर्जिन्छ तपाईँको।
बाटो देखिन्छ।
चट्याङ गर्जिसकेपछि कान भनेको एउटै रहँदैन, तपाईँको बम पड्केको जस्तो आवाज आउँछ। अब मरियो भन्ने हुन्छ। मुटुमा तपाईँको थाहा थलो छैन, मान्छे कहाँ छ भन्ने छैन।
हेर्दा हेर्दै त्यत्रो रात परिसक्यो।
हेर्दा हेर्दै त्यस्तो भयो। अब त्यो मसँग हिँड्ने नानी, अब त्यो छ, उसको नागरिकता बनाउनु भनेर लगेको थिएँ मैले, नागरिकता बनाउनु, बनाइ ल्याइदिनु भनेर त्यो उसको बुवाले पठाइदिएको थियो त्यो नानीको। अनि छौँ हामी त्यहाँ। अब कता जाने, टर्च पनि छैन, केही छैन।
त्यत्रो रात परिसक्यो।
त्यत्रो राति। अनि बस्यौँ हामी, बस्यौँ त्यो ओडारमा यसो बस्यौँ। दुःख पर्दाखेरि तपाईँको निन्द्रा पनि लाग्दैन। आँखाले निन्द्रा जे होस् गरौँ भन्छ, आँखाले निन्द्रा खोज्छ, खोज्दो रहेछ। तर कान भन्ने तपाईँको जिन्दगी तपाईँको जुन त्यो निदाउँदैन।
सुन्दैन।
दुःख पर्दा आँखा निदाउँछ, कान निदाउँदैन। कान निदाउँदैन। त्यस्तो भयो। अनि पछि हामी रातभरि बस्यौँ, रातभरि बस्यौँ त्यहाँ।
रातभरि नै बस्नु?
रातभरि बस्यो। अब निन्द्रा भन्ने छैन, कान ठाडोको ठाडो छ।
भोक पनि लाग्यो होला।
भोक पनि लाग्यो। भोक अब खानेकुरो केही छैन, त्यही चाउचाउ छ। रारा चाउचाउ थियो त्यति बेला। त्यो रारा चाउचाउ काटा काटा लो खाऊ नानी, यति हो भने त्यो नानीसँग केही रहन्छ। मसँग ओढ्नेको नाममा एउटा तौली छ, त्यो नानीको एउटा पछ्यौरी रहेछ, त्यहाँभन्दा छैन, केही छैन।
दुईजनाको पासमा केही छैन।
दुईजनाको केही छैन। अनि त्यत्तिकै अब त्यो ओडारमा ढल्केर यसरी बसेका छौँ, पानी रहँदैन। जिन्दगीको कहिले नबिर्सिने घटना यो मेरो। अनि ट्याक्क तपाईँको रातको 2 बजे छ। रातिको ट्याक्कै 2 बज्यो। यसो त्यो बाल्ने पिलपिले घडी थियो मसँग, ब्याट्रीवाले। अनि यसो घडी बालेर हेर्दाखेरि रातको 2 बजेको रहेछ। अब टर्च पनि छैन, हिँड्ने कहाँ, पानी परेकै छ। अन्तिममा त्यहाँबाट त्यो नानी चाहिँ निदाइसकेको थियो। म पनि अब त्यो, म त अब कान त ठाडै छ मेरो, म चाहिँ अब निदाएको छैन। अनि तपाईँको कानले आवाज सुन्यो, तपाईँको चारवटा घोडा आएको जस्तो आवाज आउँछ। चारवटा घोडाको खुट्टा कराएको जस्तो, त्यो चाहिँ सिमटको ढलानमाथि घोडा कुदाएको जस्तो, ठुलो पुलमाथि, काठको पुलमाथि, फलेकमाथि, तख्तीमाथि घोडा कुदाएको जस्तो आवाज आउँछ। टटाटङ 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 गर्छ, ग्रदङ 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 गर्छ।
थुप्रै घोडाहरू आए जस्तो।
थुप्रो घोडाहरू आए जस्तो आवाज आउँछ। ला, अब को पो आपद विपद परेछ कि यो मान्छे यो गाउँमा, न कसै केही भएछन् कि, अब कुनैको अब घर पहिरोले बिगाऱ्यो कि, पानी बतासले आजको यो आँधीबेरी हुरीले केही क्षति पुऱ्यायो कि भनेर अब म चाहिँ तपाईँको अब को आपद परेर पो अब जिल्लातिर हस्पिटलतिर कोही कता जानुपर्छ, घोडा चढेर पो आयो कि मान्छे भन्ने सोचेँ मैले।
मनमा त्यस्तो खालको।
अन्तिममा तपाईँको झनै नजिक आयो, झनै नजिक आयो, झनै नजिक आयो, तपाईँको अँधेरो छ, केही देख्नु छैन, केही देख्नु छैन, यहीँ नै आयो, यतै आयो। तपाईँको त 5-6 फिट जस्तो मात्रै बाँकी रह्यो।
आवाज मात्रै आउँछ।
आवाज मात्रै आउँछ, जमिन सबै हल्लिएर आवाज आउँछ। अनि त्यो नानीले मलाई अब अङ्कल भनेर समात्नु थाल्यो। अनि त्यो नानीले समातिसके पछाडि म छक्कै परेँ। ल नडरा नानी भन्यो, मेरो पनि मुटुले थाँत छोड्यो, त्यो नानीको पनि मुटुले थाँत छोड्यो। अब उसले पनि सुनेछ, मरिमरि मलाई पक्री ती नानीले।
उसले पनि सुनेछ, सुन्न चाहिँ।
ल अब ल चुप लाग, चुप लाग भन्यो, ओडारमा छौँ। एकछिन पछाडि तपाईँको त्यो चिज त झनै आयो, झनै आयो, हामीलाई नै टेक्नु गरेर आयो। बच्ने दिन रहेछ तपाईँको, भगवान्ले साथ दिएछ, केही भएन। मेरै खुट्टाको छेउबाट तपाईँको नाघ्यो। हेर्दाखेरि तपाईँको त्यो चिज 2 फिट जति चाहिँ देखाएको छौँ। गोलो गोलो घोडाकै खुट्टा रहेछ, 2 फिट जति चाहिँ प्रत्यक्ष आँखाले देखेँ, भुत्ला उम्रेको घोडाकै खुट्टा छ। त्यहाँबाट 2 फिटभन्दा उँभो चाहिँ कालो, निष्पट कालो, केही देखिँदैन।
देख्नु छैन।
रातसँग रातिको अँधेरोसँग मिलेको छ, त्यस्तो घटना छ। अनि त्यो कट्यो, उसको बाटो सुट्टै लाग्यो।
अब त्यो लागिसकेपछि मुटुले थाहा छोड्यो तपाईँको, आज चाहिँ अब यो ठाउँमा चाहिँ हामी सिद्धियो, अब हामी मर्यौँ, अब भूतले हो कि पिसाच हो के हो हामीलाई खायो यसले, अब यो सातो लगेर मान्छे मर्छ भन्छन् होला भन्यौँ। मनमा त्यस्तो आयो। त्यो नानी पनि छ, त्यो नानी र हामी दुइटै मर्ने भयो भन्यौँ कि अब यो म केही भइन, यो नानी अहिले पो एकछिन पछाडि मरिसके भन्ने हो कि न आफै म पनि मरिसके हुने हो कि। अब यो यहाँ यो ओडारमा मऱ्यो भने तपाईँको कसैले देख्दैन, चिनेको मान्छे पनि छैन। यो ठाउँमा तपाईँको अनकन्ट ठाउँ छ, अब गाउँ छ, तल्लो गाउँको मान्छेले चिन्दैन, माथिल्लो गाउँको मान्छेले चिन्दैन। अनि त्यो अघि खाजा खाएको, दिउँसो खाजा खाएको घरको डाँडाखरको नन्दे दाई, त्यो नन्दे दाईले त चिन्थ्यो, त्यो साहुले। अब त्यो दाइले हामी मऱ्यो भने त्यो दाइले चाहिँ लो मेरोमा खाजा खाएर गएको हो नि, यहाँ अब यो भोल पानीले यसरी मरेछन् भन्छ होला भन्ने त्यति मनमा सोच आयो। केही गरी भेट्यो भने, देख्यो भने अब त्यसो भन्छ होला, कुनै सनाखत त हुन्छ होला भन्ने मनमा लाग्यो तपाईँको। त्यो घटना तपाईँको त्यस्तो भयो। तर भोलि बाइचान्स त्यहाँ रातभरि त्यसरी बस्यौँ, टर्च केही थिएन, उज्यालो भएर मात्रै अब हिँड्ने कुरा भयो। राति त्यो ओडार छाड्ने कुरा भएन, अगाडि पनि बाटो छैन, पछाडि त झन् लगि नै सक्यो। त्यो भएर जिन्दगीमा कहिल्यै नबिर्सिने घटना मेरो, कहिल्यै नबिर्सिने घटना, अहिले भर्खरै जस्तो लाग्छ भति त्यस्तो घटना लो।
निकै अगाडिको कुरा रहेछ।
यो तपाईँको 49 साल, 49 सालको कुरा हो यो, 49 सालको कुरा हो।
49 साल भनेपछि त यहाँ होइन रहेछ।
49 साल हो। अहिले कति वर्ष भयो? 49मा, 83मा 49 घटाउँदा कति आयो त्यति हो। अरू के हिसाब गरिबस्नु होइन।
अनि केही दुवैजनालाई केही भएन, बिराम सिराम चाहिँ केही भएन?
दुवैजनालाई केही नै भएन, सकुशल। अनि त्यस पछाडि तपाईँको त्यत्तिकै रातभरि त्यत्तिकै बस्यौँ। त्यो गइसकेपछि निन्द्रा पनि छैन, केही पनि छैन, भोक पनि छैन, भोक सोक निन्द्रा सबै हरायो। हरायो, त्यसले लगेर गयो, गएछ भनौँ। अनि बल्ल पारी हाम्रो बसेकोबाट पारी जेसे गाउँ भन्ने देखिन्छ, खोला पारी, अनि मलङ पारी। अनि त्यो जेसे गाउँमा तपाईँको बत्ती चिलचिल चिलचिल अब गोठतिर, खेतको गोठतिर, अब गाउँघरको गोठतिर तपाईँको आगो फुकेर आगो बाले, अनि बत्ती चिलचिल देखियो त्यहाँ। अब चाहिँ केही अब उज्यालो हुन्छ होला भन्यौँ। एकछिन पछाडि हामी बसेकै तल्लो गाउँको भाले टाइया भाले बास्यो। अनि भाले बासिसकेपछि अलिकता पानी पनि रह्यो। अब सिमसिम त झर्दै नै थियो। अनि भोलि उज्यालो भयो, हामी बस्यौँ, उज्यालो भयो। अनि उज्यालो भएको बित्तिकै तपाईँको हामी चाहिँ अब आँखाले जे होस् बाटो देख्ने भइसके पछाडि हामी गन्तव्यतिर, घरतिरको गन्तव्यमा बाटो लाग्यौँ। बाटो लाग्दाखेरि आधा बाटोमा आइसकेपछि चिलाउनेको रुख, बाँसको रुख, आमालाको रुख सबै ढलेर तपाईँको बाटो थुन्या छ। अनि कोही ठाउँमा माथिल्लो गरा भत्केर ढिस्को तल्लो गरामा थुप्रिया छ, कोही ठाउँको कान्ला भत्केर घरको वल्लो गाउँ निस्किँदा कुलासम्म पनि थुप्रिया छ। त्यस्तो पनि होला?
भएछ। कुन महिनातिर
चैत महिनामा। चैत महिनामा। चैतको 49 साल चैत 23 गते हो कि 24 गते हो, गते चाहिँ मैले 23-24 गते नै हो। मैले 23 गते गोष्ठी थियो मेरो, गोष्ठी थियो, गोष्ठीमा गएको म। गोष्ठी तपाईँको 21, 22, 23 गते गोष्ठी सकियो। 24 गते त्यो नानीको काम गरेर हामी हिँडेको, नारी त बनाएर हिँडेको 24 गते परेछ। चैत 24 गते, 49 साल चैत 24 गते।
त्यस्तो चैतको महिनामा त्यस्तो आपद विपदमा पर्नु
त्यस्तो अब त्यति बेलाको बुद्धि कमजोरी भएछ मेरो तपाईँको। अब बुद्धि कमजोरी भएछ। अब छाता उहरू टर्चहरू बोकेर हिँड्नुपर्ने चैतमा, आँधी बेरी हुरी बतास आउँछ भनेर अघि पछि बोकिन्थ्यो। त्यो दिन बोकिन, ठुलो गल्ती भएछ।
आपद पर्ने बेला,
आपद पर्ने बेला केही थाहा भएन, त्यस्तो भयो भति। हजुर। ल, त्यस्तो भयो, त्यो घटना त्यस्तो हुन्छ। अब त्यो अब तपाईँलाई यसो अब तपाईँ हामी भेट्दाखेरि अब पुरानो कुरा सुनाउने यता त्यता भनेको। अनि त्यस्तो भयो। अनि त्यसको भोलि हामी लाग्यौँ। भोलि उज्यालो भयो। अनि यता आइसके पछाडि हाम्रो त्यहाँ एउटा तमाङनी दिदीको होटल पसल छ। अनि त्यहाँ आएर तपाईँको लो रातभरि बिहानै आएर त्यो दिदीलाई "ए दिदी" भनेर ढोका ढकढकायौँ, उठेको रहेछ, उठी चाहिँ सकेको रहेछ क्यारे। अनि जे होस् अब आगो चाहिँ फुक्या रहेछ, ढोका खोल्या रहेछ, ढोका ढकढकाएको, "को हो बिहानै, यति बिहानै?" रे। "ए म एलबी आएको दिदी" भने, "ए बाबु लो ढोका त घचाडा खुल्लै छ, मैले अग्लो थुनेको छुइनँ रे।" अनि जे होस् त्यो दिदीले ढोका खोल्यो। अनि "यति बिहानै बाबु कताबाट?" भन्यो। ओखलढुङ्गाबाट।
दिदी भने के आपत पऱ्यो त, पानी बतास नखानी हिँड्यो क्यो, अब खिचीदेखि तपाईँ भनेर कुरा गर्नुभयो त्यो दिदीले। होइन, म त ओखलढुङ्गाबाट आएको दिदी, अब यस्तो यस्तो भयो, त्यहाँ रातभरि त्यहाँ ओढारमा बस्नु पर्यो भने। अनि त्यसो गरिसकेपछि आमै मरेछ मरेछ मरेछ, लो रातभरि मरेछ, यिनी त झन्डै मरेछ, कसो बचेछ, कसरी बस्यो भनेर त्यो दिदीको सातो गएको। हाम्रो झन् के भयो होला, के भयो होला, के भयो होला।
त्यही त, झन् बोक्ने मान्छेको
अनि त्यस्तो त्यस्तो घटना हुन्छ। हिँड्दाखेरि तपाईँको त्यो थरीपरी हुन्छ। अनि अब म तपाईँको धामी पनि होइन, झाँक्री पनि होइन, केही पनि होइन तपाईँको, हेर्नुहोस् है। तर त्यस्तो त्यो बेलुका त्यो बेलुकी हामीले त्यसरी मैले त्यो प्रत्यक्ष देखेँ। आवाज पनि आयो, खुट्टा देखाएको छ, घोडाकै खुट्टा छ, जिउ देखाएको छ।
जिउ देखेन।
2 फिट जति लामो छ फेरि घोडाको खुट्टा। त्यस्तो 2 फिट लामो त नहुनु पर्ने, घुँडादेखि उँधो त 2 फिटको घोडाको घुँडा 2 फिट लामो हुँदाखेरि मान्छे कसरी चढ्ने? एक जो जे होस् घोडाको चाहिँ तल्लो घुँडादेखि उँधो 2 फिट लामो त्यस्तोसम्म देखेँ। अब यो जीवनमा के के हुन्छ, के के हुन्छ तपाईँको, कस्तो कस्तो घटना हुन्छ, के हुन्छ तपाईँको, त्यसरी तपाईँको। अनि त्यो जिन्दगीमा कहिल्यै नबिर्सिने घटना। अनि त्यो तामाङनी दिदीकोमा अब त्यो फेरि खाजा खायौँ। खाजा अब त्यहाँ पनि चाउचाउ नै खायौँ क्या, चाउचाउ पकाउनु लगाएर त्यो खाजा बनाउनु पनि के खाजा भन्यो, चाउचाउ बनाउनु लगाएर चाउचाउ खायौँ। त्यहाँबाट चाउचाउ खाएर चिया पनि खायौँ क्या अरे, चिया पनि खाएर अनि बाटो लागेर अनि ढुक्क भएको।
ढुक्क भएर
अनि।